हेलो साथीहरू, तपाईहरूलाई स्वागत छ तपाईहरूकै आफ्नो युट्युब च्यानल पौडेल अभिषेकमा। आज हामी मम्मी र म पाल्पा तानसेनको केन्द्रबिन्दुमा रहेको पाल्पा दरबारको अवलोकन गर्न आएका छौँ र भिडियो सँगसँगै हामी पाल्पा दरबारभित्र प्रवेश गर्दैछौँ। पाल्पा दरबारभित्र ऐतिहासिक र सांस्कृतिक दृश्यले भरिपूर्ण सजिएको छ, जहाँ मनै आनन्दित हुन्छ। तानसेन बजारमा रहेको पाल्पा दरबार साँच्चीकै भन्नुपर्दा पुराना कला संस्कृति र परम्परा झल्काउने म्युजियम नै रहेछ। अनेकौं किसिमको आकारमा भएका मादलहरू, बिहेहरूमा बजाउने पञ्चे बाजाका आकारहरू, सारङ्गीहरू, थुप्रै किसिमका र पुराना कला संस्कृति झल्काउने आकारका चिनारीहरू, चिनोहरू दरबारभित्र देख्न सकिन्छ। पाल्पा दरबारभित्र पुराना डिजाइनका गरगहनाहरू, मगर समुदायले लगाउने लत्ता कपडाहरू अनि दिया, कलश, पित्तलका, तामाका अनेकौं किसिमका भाँडाहरू सबै देख्न पाइन्छ। हाम्रा पुर्खाहरूले बारीमा गएर मकै टिप्ने अनेकौं किसिमका डोकाहरू र मगर समुदायले लगाउने पञ्चे बाजा, ड्रेस र थुप्रै किसिमका माटाका भाँडाहरूले सजिएको दरबार रहेछ। नेपालको साँच्ची नै भन्नुपर्दा नेपालीहरूको परम्परा, सांस्कृतिक सम्पदा र नेपालीहरूले कसरी जीवनयापन गरेका थिए, जातोमा कसरी मकै पिसेका थिए, ठेकीमा कसरी मोही पारेका थिए, कसरी खाना ओदानीमा पकाएका थिए, यी सबै कुराहरू पाल्पा दरबारभित्रको दृश्यले साँच्ची नै अनुभव गराउँदछ। र यी सबै दृश्य हेरिसकेपछि मम्मी र म फेरि म्युजियमभित्र अर्को कक्षमा प्रवेश गर्दैछौँ। यस कक्षमा त झन् नेपाली पुर्खाहरूले बन्चरो, कोदाली र किसानहरूले खेती गर्दा कसरी गरेका थिए, अनेकौं किसिमका खेती किसानीहरूको सामानहरूले सजिएको कक्ष रहेछ।
साँच्ची नै 100 जनालाई पकाएर खान पुग्ने तरकारीको यो तरकारी पकाउने कराई, बापरे। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा, गजबको ठुलो कराई रहेछ। अब हामी अगाडि बढ्दैछौँ दोस्रो कक्षमा। पुराना सयौँ वर्ष पुराना कसरी माछा मारेका थिए, माछा मार्दा के पोसाक लगाएका थिए र जातोमा कसरी मकै पिसेका थिए, ठेकीमा मोही कसरी पारेका थिए, यी सबै दृश्यहरू पोसाकमै लगाएर पार्दै गरेको दृश्य यस कक्षमा राखेको देख्न सकिन्छ। र अब हामी मम्मी र म यहाँबाट दोस्रो कक्षतर्फ, मतलब भन्नुपर्दा दोस्रो तलातर्फ लाग्दैछौँ। यस कक्षमा त झन् भन्नुपर्दा किसानहरूले कसरी जीवनयापन गरेका थिए र उनीहरूको गाउँ सबै तस्बिरमा देख्न सकिन्छ। कस्तो किसिमको पोसाक थियो र कस्तो गाउँ थियो, खरै खरले छाएको, माटोले लिपेको र माटाका आकारका थुप्रै वस्तुहरू, अनेकौँ किसिमका बन्चराहरू र पित्तलका डाडुहरू र उनीहरूको पोसाकहरू र उनीहरूले लाउने चाँदीका मालाहरू सबै यस कक्षभित्र देख्न सकिन्छ। अनेकौँ किसिमका खुकुरीहरू, आँसीहरू, एक नाले दुई नाले बन्दुक, पुरानो बाकस, गुन्द्री, सुपा, डोका सबै यस कक्षमा रहेको रहेछ। यसरी सयौँ वर्ष पहिला पनि पण्डित राखेर, जगिया सजाएर, बेहुला बेहुली बसेर, गाईलाई छेउमा राखेर, हजुरहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ कति रमाइलोको साथ पञ्चेबाजा बजाएर बिहा गर्ने चलन रहेको रहेछ, जुन हामीले पाल्पा दरबारभित्र देख्न पाइयो र हजुरहरू पनि देख्न आउनुहोला। हाम्रा देशका ऐतिहासिक सम्पूर्ण राजाहरू क्रमैसँग तस्बिर यस कक्षमा राखेको रहेछ। राष्ट्र निर्माता हाम्रो श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको पनि तस्बिर यस कक्षमा सजिएको देख्न पाइन्छ र सबै राजाहरू यस कक्षभित्र क्रमशः तस्बिरमा रहेको पाइन्छ। ऐतिहासिक राजाहरूको तस्बिर हेरिसकेपछि अब मम्मी र म क्रमशः फर्किने क्रममा फेरि एउटा कक्षमा तपाईँको राजदरबारहरू, पुराना राजाहरूले बनाएका दरबारहरू, पशुपतिनाथको मन्दिर, यी सबै सानो सानो आकारमा यस कक्षभित्र सम्पूर्ण सम्झना स्मृतिको लागि राखेर सजाएको देखियो र हजुरहरूलाई पनि यो भिडियो मार्फत देखाउँदैछौँ।
आशा छ हजुरहरूलाई साँच्ची नै यो भिडियो राम्रो लाग्यो होला। यति भन्दै म अभिषेक पौडेल हजुरहरूबाट बिदा चाहन्छु। अहिलेलाई यति नै, बाँकी अर्को भिडियो लिएर आउनेछु। सबैलाई मेरो सम्झना भन्दै अब म राजदरबारबाट, पाल्पा दरबारबाट बाहिर जाँदैछु।